संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिकाको न्युयोर्क गएका प्रधानमन्त्री केपी शर्मा भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेट नहुने कुराले निकै चिन्तित थिए। आफ्नो महासभा भ्रमणलाई खल्लो मानिरहेका उनले मोदीसँगको भेटवार्ताका लागि धेरै उपाय लगाए। अन्ततः प्रधानमन्त्री ओलीको भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता हुने भएको छ। महासभाको सेरोफेरोमा ओली र मोदीबीच साइडलाइन वार्ता हुने भएको हो। मोदीसँगको साइडलाइन वार्ताका लागि नेपालले पुरै शक्ति लगाएको थियो। भेटवार्ताका लागि गरिएको नेपालको प्रस्तावलाई शुक्रबारसम्म भारतले सकारात्मक जवाफ फर्काएको थिएन। त्यसैले पनि ओली खिन्न हुँदै न्युयोर्कतर्फ जाँदै थिए। तर ओली कतारबाट न्युयोर्क नपुग्दै भारतले द्विपक्षीय भेटवार्ताका लागि तयार रहेको सन्देश पठायो। अब कुनै आकस्मिक तालिका परिवर्तन भएन भने ओली र मोदीबीच आइतबार भेटवार्ता हुनेछ। मोदीसँग भेटका लागि भएका प्रयासहरू। नेपालमा लामो समयदेखि सत्तामा पुग्न वा टिकिरहन भारतसँग निकट हुनु यहाँका दल तथा नेताहरूका लागि अनिवार्य जस्तै बनिसकेको छ। भारतकै इसारामा नेपालभित्र सत्ता उलटपलट हुने आरोप वर्षौंदेखि लाग्दै आएको छ भने एउटा ठूलो तब्का भारतले नेपालमा माइक्रो म्यानेजमेन्ट गर्छ भन्नेमा विश्वास गर्दछ। यसै कारण नेपालमा धेरै विदेशी शक्ति राष्ट्रहरूको रुचि देखिए पनि भारतीय हस्तक्षेप बढी छ र उसले देखिने गरी नै यहाँको सत्ता हेरफेरमा भूमिका खेल्दछ। त्यसैले पनि नेपालमा राजनीति गर्ने वा सत्तामा पुग्नेहरू भारतसँग नजिक हुन चाहन्छन्। यसै क्रममा करिब 2 महिना अघि सत्ता सम्हालेका ओलीले पनि भारतीय संस्थापन पक्षसँग सम्बन्ध विस्तारमा चासो दिइरहेका हुन्। यसका लागि उनले सधैँ प्रयासहरू गरिरहेका थिए। नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव मार्फत ओलीले मोदीलाई नेपाल भ्रमणको निम्तो दिए। भारत भ्रमणमा गएकी परराष्ट्र मन्त्री आर्जु राणा देउवा मार्फत पनि ओलीले मोदीलाई नेपाल भ्रमणको निम्तो पुनः पठाए। तर दुई पटककै निम्तोलाई भारतले सकारात्मक जवाफ दिएन। यसलाई मोदी आफूसँग चिडिएको अर्थमा ओलीले लिए। ओली र मोदीबीच थाइल्यान्डमा हुने भनिएको छैटौं बिमस्टेक शिखर सम्मेलनमा साइडलाइन वार्ताको तयारी भएको थियो। तर भदौ 18 र 19 गते हुने भनिएको शिखर सम्मेलन थाइल्यान्डको राजनीतिक उतार चढावका कारण स्थगित भए पनि ओली र मोदी भेट्ने कार्यक्रम सम्भव हुन सकेन। त्यसैले ओली न्युयोर्कमा मोदी भेट्न आतुर थिए। ओली र मोदीबीच भेट गराउन नेपालले विभिन्न पक्षहरूबाट पहल गरिरहेको थियो। परराष्ट्र मन्त्री राणादेखि न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घका नेपाली प्रतिनिधिदेखि भारतस्थित नेपाली दूतावास समेत यसमा सक्रिय थियो। यी सबै प्रयासका बावजुद नेपाली पक्ष मोदीलाई द्विपक्षीय वार्ताका लागि मनाउन सफल भएको छ। मोदीको तालिका 79औं महासभा भदौ 25 गतेदेखि सुरु भएको छ भने उच्चस्तरीय छलफल भने असोज 8 देखि 12 सम्म चल्नेछ। प्रधानमन्त्री ओली 22 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्युयोर्क पुगिसकेका छन्। राष्ट्रसङ्घले असोज 7 र 8 गतेका लागि समिट अफ the future समेत राखेको छ। यो कार्यक्रममा ओली र मोदीले सम्बोधन गर्दैछन्। त्यसैले यसैको सेरोफेरो पारेर दुई बीच भेटवार्ताको समय मिलाइएको हो। मोदी पनि अमेरिकाकै विल्मिङटनमा 4 मुलुकहरूको संगठन क्वाडमा सहभागी हुन शुक्रबार नै पुगिसकेका छन्। मोदी समिट अफ the फ्युचरमा सम्बोधन गर्न एक दिनका लागि मात्रै न्युयोर्क आउन लागेका हुन्। त्यसैले पनि ओली र मोदीबीच साइडलाइन वार्ता नहुने सम्भावना अधिक थियो। तर शुक्रबार भारतीय पक्षले भेटवार्ता हुने जनाएपछि नेपाली पक्षले तयारी समेत थालिसकेको छ। यो भेटवार्ता बाहेक ओली औपचारिक रूपमा भारतको भ्रमण गर्न चाहन्छन् र यसका लागि उनले निरन्तर प्रयास समेत गर्दै आइरहेका छन्। नेपालमा नयाँ प्रधानमन्त्री नियुक्त भएसँगै भारतले औपचारिक भ्रमणमा बोलाउने नजिर जस्तै थियो। तर यसपटक ओलीलाई प्रधानमन्त्रीको हैसियतमा बोलाउन भारतले चासो देखाएको छैन। काङ्ग्रेस र एमाले गठबन्धनबाट बनेको सरकारबीच आधा आधा समय प्रधानमन्त्री हुने सहमति छ। सहमति तलमाथि नभए ओलीपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। ओलीलाई भारतले प्राथमिकतामा नराख्नुको कारण उनीपछि देउवा प्रधानमन्त्री बन्ने भएकाले पनि हुन सक्छ। ओलीको तुलनामा देउवा पहिलेदेखि नै भारतीय संस्थापन पक्षसँग नजिक छन्।